नमस्कार। अहिले चुनावको लहर व्यापक छ। चुनाव करिब करिब देशमा लागिसकेको छ र चुनाव हुन जरुरी पनि छ देश र जनताको लागि। चुनावले खासै हुनु र नहुनुमा अर्थ त राख्दैन, तथापि चुनावले एउटा रिजल्ट दिन्छ र सरकार बन्छ। सरकार बन्नु पनि ठुलो कुरो भएन। सरकारले डेलिभरी कसरी दिन्छ र रिजल्ट ओरिएन्टेड काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ मेन कुरा हो वास्तवमा। अहिले त हामीहरू देख्छौँ विभिन्न नयाँ पार्टीहरू, पुराना पार्टीहरू भिडी पनि रहेका छन्। चुनाव पनि अत्यन्त रोचक होला भन्ने जस्तो लाग्छ। प्राय सबैले त्यही अपेक्षा गरिरहेका छन्। वास्तवमै चुनाव हुन्छ भने रोचक, किनभने दशकौँ दशक नेपालमा राजनीति गरिरहेका र गद्दीमा पनि बसिरहेका र काम खासै केही पनि नगरेका त्यस्ताको एउटा भिडन्त पुराना भनिने प्लस नयाँ तर काम पनि गरेर देखाएका, रिजल्ट ओरिएन्टेड काम गरेका त्यस्ता व्यक्तिहरू पनि फेरि यही राजनीतिमा आएका छन्। र एउटा सोच के पनि देखिन्छ भने दशकौँदेखि एउटा जबरजस्त कब्जामा राखेको यो अवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ, चेन्ज ल्याउनुपर्छ। किनकि हामीहरू विराट दुईटा भौगोलिक अवस्था लिएर फाइनेन्सियली पनि आर्थिक स्थितिले पनि बडा मजबुत देशको बिचमा छौँ हामी। त्यसैले पनि हामी वास्तवमै पुरानाहरूको एउटा जबरजस्त किल्ला भत्काउनुपर्छ भन्ने सोचले पनि युवाहरू आएका हुन सक्छन् र आफ्नै काम आफ्नै व्यवसाय जबरजस्त रूपमा गरिरहेका र स्थापित भइसकेका त्यस्ता मानिसहरूलाई पनि राजनीतिमा आउन एक प्रकारले बाध्य बनाइयो, त्यो परिस्थिति बन्यो र उनीहरू आए र जसको फलस्वरूप उनीहरूले काम पनि गर्छन् होला। काम नगरेर उनीहरूलाई पनि त्यसबाट उन्मुक्ति हुने अर्थात् छुट पाउने अवस्था चाहिँ छैन, किनभने हामीहरू अत्यन्त बिग्रिदो परिस्थितिमा छौँ र परिस्थिति अत्यन्त बिग्रिएको छ। त्यसकारण पनि सबैले एउटा नवीन सोच बनाएर इमान्दारिताका साथ र नैतिक चेतका साथ अगाडि बढ्न पनि जरुरी छ। किनभने हाम्रै वरिपरि रहेका देशहरू विकासको गतिमा अगाडि बढिसकेका छन् र हरेक कुराहरू त्यहाँ मानवलाई चाहिने सम्पूर्ण कुराहरूलाई व्यवस्थित गर्दै उनीहरू आर्थिक रूपमा पनि एउटा सम्पन्नताको बाटोमा हिँडिरहेका छन्। त्यसकारण पनि ती सबै कुरालाई मध्यनजर गर्दै हामीहरू पनि एउटा सुसज्जित, सुशोभित र अनुशासित समाजको निर्माण गर्दै त्यो बाटोमा हिँड्न जरुरी छ। र हरेक कुराहरूलाई नकारात्मक भन्दा पनि हरेक कुरालाई सकारात्मक बनाउँदै अगाडि बढ्यौँ हामी भने एउटा लिएको उद्देश्यमा पुग्न सफल हुनेछौँ। र मानिसमा नैराश्यता त बढेको छ नै, तथापि मानिसलाई सकारात्मक बनाउँदै सकारात्मक सोचको प्रवाह गर्दै सबैलाई समेटेर, सबैलाई मिलाएर र सबैलाई हरेक कुराको अपनत्व हुने गरी सबैलाई मिलाएर लान जरुरी पनि छ। यो तेरो मेरो भनेर समाजलाई एउटा नकारात्मकतातिर लैजाने र समाजमा भाँडभैलो मचाउने भन्दा पनि हामी सबै यही समाज र यही धरतीका उपज हौँ, हामी सबै एक भएर जानुपर्छ भन्ने सोचका साथ सबै अगाडि बढ्न जरुरी छ। र तल्लो तहमा बस्ने भुइँ मान्छेहरू र एउटा माथिल्लो स्तर भन्ने अथवा जसरी आफूहरूलाई अलिकति शिक्षित र हरेक कुराले चेतनशील भनेर भन्ने तब्का छ, ती दुई तब्काको बिचमा गहिरो खाडल भन्दा पनि एउटा ती दुई बिचमा पनि समन्वय गर्दै अगाडि बढ्न जरुरी छ। किनभने कहीँ पनि न समाज न देश न अहिले चलिरहेका मफसलका पार्टीहरूमा पनि जब दुईधार हुन्छ त्यस पछाडि एउटा बिग्रिने परिस्थिति चाहिँ सिर्जना हुन्छ, त्यहाँ सँगै भएर जान नसक्ने परिस्थिति बन्छ। त्यसकारण पनि हामीहरूले सबैलाई मिलाएर सकारात्मक भएर जान चाहिँ जरुरी छ। र चुनावको एउटा माहौल बनिसकेको छ र चुनाव अब पक्कै राम्रो तरिकाले सुसम्पन्न हुनेछ र केही दिनमै चुनाव भएको केही दिनमै हामीहरूले एउटा नयाँ सरकार पाउनेछौँ र सम्भवतः अत्यन्त नयाँ अनुहारहरू, चेत भएका अनुहारहरू, नयाँ पार्टी हुन् या पुरानै पार्टीबाट पनि नयाँ नयाँ मानिसहरूले र युवाहरूले टिकट पाएको हुँदा अहिले नयाँ मानिसहरूको अनुहार देख्न पाइनेछ, नयाँ विचार सुन्न पाइनेछ र तीभन्दा बाहिर पनि मान्छेहरू छन् अत्यन्त बौद्धिक, चेतनशील, चेतना भएका, चिन्तन गर्ने, समाजलाई अगाडि बढाउन सक्ने र समाजको लागि मरिमेट्ने, समाज सदैव अगाडि बढ्नुपर्छ, समाज एकढिक्का हुनुपर्छ भन्ने अत्यन्त चेतनशील र बौद्धिक व्यक्तित्वहरूको जमात पनि बाहिर छ। त्यो जमातले पनि तिनीहरूलाई हेर्नेछ र ती संसद भवनमा छिर्ने सांसदहरूको मूल्याङ्कन गर्नेछ र 5 वर्ष पछाडि त फेरि जनताले आफ्नो मताधिकारको प्रयोग गरिहाल्नेछन्। ठिक भए स्याबासीका लायक हुनेछन्, ठिक गरेनन्, जनतामाथि त्यस्तै कुठाराघात गरे भने फेरि जनताले आफ्नो मतले दण्डित गर्नेछन्। त्यसैले पनि राम्रो काम गर्न जरुरी छ। सबै मिलेर अगाडि बढौँ, समाजमा सकारात्मक चेतना फैलाउँ र सबैमा एउटा खुसियालीको माहौल छाओस् भन्ने अपेक्षा राख्दै यो भिडियो कस्तो लाग्छ हजुरहरूलाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।